हम लै आया सँगै बस्ला बास, डोटेली भाषा साहित्यको गरौँला विकास, डोटेली भाषा साहित्यको गरौँला विकास।
डोटेली र सिजाको सभ्यता महान।
बोली भाषा लोप भयाले अस्तित्व लोप हुन्छ। बोली भाषा लोप भयाले अस्तित्व लोप हुन्छ। आफ्नी रीति संस्कृतिलाई जोगाउनै पडन्छ। आफ्नी रीति संस्कृतिलाई जोगाउनै पडन्छ।
हजुर, डोटेली भाषा र साहित्यको संरक्षणको लागि रेडियो सेभेन स्टारको पृथक कार्यक्रम, कार्यक्रम ढोकाभीट।
मुखमणि मास्क लाया, आँखा लाया चस्मा। मुखमणि मास्क लाया, आँखा लाया चस्मा। धुवाँ धुलो उदुर्की रैछ, नाइथि हमरा बसमा। धुवाँ धुलो उदुर्की रैछ, नाइथि हमरा बसमा। नमस्कार, नमस्कार रे भौती भौती स्वागत गर्या कार्यक्रम ढोकाभीट सुण्नाकी लेखा ऐत्रै बठे रेडियो सेट खोलिबर बसिरहेका तम सब्बै सब्बै संगीलाई पल्ला खण्डका संगी डम्बर बाबु बोहरा रे मै कार्यक्रम चलौन्या गोविन्द पन्त समर्थनकी तिर है। श्रोता संगी, कार्यक्रम ढोकाभीट शनिबार बठे बुधबारसम्म हप्तामा 5 दिन रातका 8 बजे लाइ है पौने 9 बजेसम्म तम्मरोइ प्यारो रेडियो परिवर्तनको आवाज सामुदायिक रेडियो सेभेन स्टार 99.2 मेगाहर्जबठे पश्चिम नेपालमा सिधाइ प्रसारण हुन्छ भण्या इन्टरनेट वेबसाइटमा www.radiosevenstar.org रे हाम्रो पात्रो मोबाइल एप्लिकेसनका माध्यमबठे लै संसारैभरि सँगै प्रसारण हुन्छ। भाषा संसारकी सिक्दु रे आफ्नी भाषा नबिसद्दु ढोकाभीटको मान्यता हो। तसरी डोटेली भाषा साहित्यका चार विधालाई समेटबर भाषा कला साहित्यको विकास गद्दे लै ढोकाभीटको लक्ष्य उद्देश्य छ। हप्तामा 5 दिन हुने कार्यक्रम ढोकाभीटकी आजकी बसाइ तमसित फोनका माध्यमबठे आदल कुशल गद्दे बसाइ हो धेक्या। मंगलबारकी बसाइमा लै हम तमसित फोनका माध्यमबठे कुरडीकानी गद्दौँ। तमले उन पड्डे हुन्छ 9869831313 का बाटा। इसै बाटा आया भन्न चाहनौ, आजकी बसाइमा लै सब्बैलाई चोल्या न्युतो छ। चैतको महिना, भिटौलो लै झिन्या महिना, सब्बैले कोसेली लेबर आइदिया भन्न चाहनौ, रिता हात कोइजन आइदिया, हातमुख हेद्द्या लै यै बेला भौती संगी हुनान। आज मंगलबार हो धेक्या, मंगलबारकी बसाइमा तमले आफ्ना आफन्त, इष्टमित्र, साथी संगीकी मौलाई सम्झना समर्पण लै गद्द सक्द्यौ। भौत जसा दूर दूर हुन्ना, भिट्ट नाइ पाइरहेछौ भण्यालै तमले बाडुले घुट्को लौन सक्या कार्यक्रम ढोकाभीटका माध्यमबठे। कसैका दिदी बैना सुणन्ना, कसैका दाइभाइ सुणन्ना, साधुखा गद्द नसक्या लै धेक्या, प्रत्यक्ष भेट होइबर साधुखा गद्द नपाया लै तमुनले कार्यक्रमका माध्यमबठे लै बाडुले घुट्को लौन सक्द्यौ। मैले जानकारी गराया आजकी बसाइमा। रिता हात कोइजन आइदिया, यो मैले भन्नै नाइ पड्डो धेक्या, तमुनलाई थाहै छ। तैपाछा आइतबार जज्जै संगीले सहभागिता जनाइराइथ्या, आजकी बसाइमा नयाँ नयाँ संगीलाई पालो दिया। क्याकि जज्जैले आइतबार सहभागिता जनायो, उनुनले मंगलबार नयाँ संगीलाई पालो दिनु पड्डे हुन्छ। हमले हप्तामा एक दिन मात्रै सहभागिता जनाउन्या नियम लै बनाइराख्यौँ। चिट्ठी पत्र लै तसोइ गद्दौँ। जज्जैका सोमबार वाचन भया बुधबारकी बसाइमा नयाँ संगीका चिट्ठी पत्र वाचन हुनान। सब्बैको पालो पुगलो, सब्बैले सहभागिता जनाउन्ना, सब्बैले आफ्नी मनकी उमाल पोख्द पौन्ना भन्ने उद्देश्य हमरो लै हो। भाषा कला साहित्यको विकास गद्द्या कार्यक्रम भया हुनाले तमले आजकी बसाइमा डोट्याली भाषाका गीत, कविता, गजल रे डोट्याली भाषाका मुक्तक लै तमले सुणुन सक्द्यौ आजकी बसाइमा भण्या ठाडी भाका गौन सक्द्यौ, बाँसुली बजौन सक्यौ, चैतको उदासी मैना पुराना दिनका मौलिक ठाडी भाका गौन सक्यौ, सुसुमा मजासित गौन सक्यौ भण्या बाँसुली लै बजौन सक्यौ। भौत जसा जोली बाँसुली रन्कुने मान्स हमारा गाउँघरमा हुन सक्कान, बुढा सयाना मान्स, युवा पुस्ता लै कोइ सुन्ना छौ भण्या तमुनलाई बजौन नाइ आउनु भण्या लै बुढा सयाना मान्सको तमुनले फोन लाइबर सहयोग गरिदियाले बुढा सयाना मान्ससित हमले जाणपछ्याण गद्द लै पौन्या थ्या। सदानकी जस्या अब ब्यालो नगरीबर ढोकाभीटका दार उगाड्डातिर लाग्दौँ विज्ञापन रे सन्देशबठे।
मौराका घार छन नागार्जुन मौरी उद्योगमा मौराका घार छन। तमलै किन्ना कन मौरा पाली मौथो पड्डाइ तमलै किन्ना कन। बाख्रा छानी छानी ल्यास हजुर चाइया जति बाख्रा छानी छानी। आफ्नाइ मान्स ठानी बेचान सस्ताइ मूल्यमा आफ्नाइ मान्स ठानी। किबी लिची खेती गरिहाल झट्टै आब किबी लिची खेती। नाइ हुन्या हो क्षति नागार्जुन बठे बोट ल्याया नाइ हुन्या हो क्षति। ओ मेरा हजुर हौ, एकै फिट्ट मेरी भणी कुरडी ध्यान दिइबर सुण्दिया हाँ। दशरथचन्द नगरपालिका 5 पल्ला चौणाली बैतडीमा रयाको नागार्जुन मौरी उद्योगमा मौराका आधुनिक घार, जिबडाले आजि लेस, आजि लेस भणी माग्द्या गुल्या गुल्या मौका भाकाना, मौरा सम्बन्धीका सब्बै सामान, निकनिका जातका बाकारा, किबी रे लिचीका बोट लै सस्ताइ मूल्यमा पाइनान। एक बेर सेवा गद्द्या मौका दिया हाँ। थप जानकारीकी लेखा नागार्जुन मौरी उद्योगका उद्योगपति सुदर्शन प्रसाद लेखक, मोबाइल 9848591615। ए फत्वा, काँ है मुख नधोई हात अगुल्डो समाइबरे झान्ना रेको?
छाड बुवा खत्वा, तुइलै नजाण्या जसो क्याब गरन्छै। यी ऐला वर्ष पानी नपडिबर गडामुण धेकन्छै, गौँका बोट नभएबर भौती अनकाल पड्डा छ। तम हम त पाएबर किनबर लै खौला रे गाईगोरुनलाई कि है किनबर दिन्या? नान पारवानी गजालो चाल थियो रे तैमाइ आगो पलौन झान्नार्यौ। पाछा पानी पडेबरे दाबा हुन्ना जाणै भ।
तुइ आगो पलौन्या नाइ रे पुराइ सामुदायिक वन जलौन्या है। इसा वर्ष आगो त माटोलै जलाइदिने हो। तेरा गजाला घाँसा लोपले सबै वन जलिबरे भौती क्षति हुने हो। समयमाइ आगो फटौन नसक्या हजारौं रुख जलन्ना, हमरा वनमाइ भएका जंगली जनावरनको उठीबास होलो। यैपाली हमरा सामुदायिक वनका आम भेलाले पैल्ली बेर आगो लौन्यालाई रु 500, दोसर्यालै उसैले आगो लायाबरे रु 1500 रे तेसर्यालै उसैले आगो लायाबरे रु 5000 सम्म जरिवाना गद्दे निर्णय गरिराइछ। सबैले यो कुरडी था पाइराख्या हाँ। अध्यक्ष हरिदत्त भट्ट, सचिव गणेशबहादुर ऐर रे महेश्वर सामुदायिक वन उपभोक्ता समिति, पाटन नगरपालिका 8, खालीडाँडा, रिसेडीकी मौजौ, बैतडी। है द झा, खुदु खा खुदु, द खा खुदु खा खुदु, जसाइ पायो तसाइ टुट्याफुट्या टोटा पडेका पात्थर जन किनै भण्या, हणैल नउन्ज्या धडाम्म धुडुम्म उदड्या कुयाका कपडा जन किनै भण्या, गोदाममा लुथुडो लागेका गौँ चामल जन किनै भण्या, भण्यो नमाण्या खुलखुल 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 गरिबर नजानी ठौर गैथी, ठिक्क भएछ। द खा खुदु खा खुदु।
छाड्ला दा, तोले भण्ण त भणाइल थिइ रे, मेर चान कि फुट्यो क्याइ लागि हुँ बिप्पे बाटा, आब त तेराइ भण्या ठौर झनौ, बता मुन काँ हुँ झान।
लौ तसो भ्या सुण पुइ मेरी भणी कुरडी। घरै मौकी लेखा चाइन्या टकटकाना लत्ता कपडा, जुत्ता चप्पल, खाद्यान्नका सामान, पूजापाठका सब्बै सामान, भाँडाकुँडा, घर छौनाइ लेखा चाइन्या पात्थर रे सुयाबठे सापालासम्म सस्ता मूल्यमाइ सामान पाइन्या भीमदत्त क्लोथ हाउस पाटन नगरपालिका 6 मैतड बजारमा रहेको खेमराज भट्ट दाडीजीको दोकान छ ब, तस्सै दोकानमा झा रे तेरा मनका सुच्या झो हुने हो।
भौती जानकारीकी लेखा दोकानदारी खेमराज भट्ट दाडी, मोबाइल 9847120935।
श्रोता संगी, आजकी लेखा कार्यक्रम ढोकाभीटका दार उघाड्या विज्ञापन रे सन्देशबठे। आज भौती खुसी लै लाग्दाछ धेक्या, तम सब्बैले मन पडाएका बज्या आइर्यान आज लै ढोकाभीटमा। पल्ला खण्ड गमगमाना होइबर कलिर्यान, 5-6 किलाकी जाकेट लाइराइछ, ठुलो फड्कोवालो मोबाइल छ हातमा, ट्याक्क कनाइ खेलौन्नार्यान। चस्मा भुण्यो भण्या थला है बिथरा सिसा भएकी नाकबठेर चानीसम्म ढोकिने खालकी चस्मा लाइबर आइर्यान धेक्या बलदेव केसी धामी बुढा। आज उनलै छन्, डम्बरजी लै छन् पल्ला खण्ड, भौती निको लै हुने हो। क्याकि बज्या आया धिन थोक्काइ स्वाइलो लै हुन्छ धेक्या, तमुनलाई थाहै छ, बुढा सयाना मान्स आइबर पहिलीका दिनकी कुरडी लै ट्याक्क ट्याक्क कनाइ पल्ला खण्ड बसिबर भण्याल्लान। आब ब्यालो नाइ गद्दा ढोकाभीटका अगौत्या संगी कोइ आइग्या भुण्णार्यान, काँबठे को आयार्यान, उनलाई भितरै पठाइदिए हजुर, काँबठे को आया। नमस्कार हजुर।
नमस्कार हजुर।
हजुर, काँबठे को बोल्ला छौ?
म सिगास 2 बठे बोल्लारौ, कृपा कामी।
बज्या निका छौ त?
हजुर, निकोइ छु मु, तम निका छौ त?
हम लै निक्काइ छौँ पुइ, घरमुणि सब्बै निका छन् ब?
हस्, निकाइ छन् त सबै, सेभेन स्टार मौ परिवार सबै निकाइ छौ त।
हमरा मौजौ सब्बै निक्काइ छन् पुइ। और दैपानी के बनाइरहेछौ बज्या आजभोल?
अब यो रुखमा के हुन्छ हजुर, यसो छ, घाँसपात लै केही पाइने, नानो गाईको छ अन्दाज।
अब तम त बुढा सयाना मान्सु भया धेक्या, बासा परभात चाह लै चाइन्या, गोरस त नान भएबर स्वाइलो घरमा धेक्या।
हजुर, तसो ठिक्क चाह खानु आजभोलि त।
बज्या, भौती पाछा आया पुइ कार्यक्रम ढोकाभीटमा, काँ थ्या इसम तम?
हजुर?
इसम काँ थ्या ढोकाभीटमा भौती पाछा आया?
यसपालि त अब बुढेसकाल लै लाग्यो, उस्या ज्वरो लै आयो, बचन लै काँ हान्ने भयो, तसै थियो घरमै थियो, नातिनातिना ग्वाल थियो हजुर।
उमर कति पुग्यो तमरो?
उमेर 65 मलतिर गइगयो हजुर।
65 है मलतिर, अब त बुढो भत्ता लै पुग्ने तयारीमा छौ हो ब?
हजुर, बुढो भत्ता त मैले 60 बटे पाइहालेँ।
ए, 60 बटे पाइसक्या हो, कति बुझुन्छ हो?
हजुर, इजासम्म 8000।
8000 भन्नाले 4 महिनामा 8000 हो ब?
4 महिनामा 8000।
बुढो भत्ता पाएका मान्स आज कार्यक्रम ढोकाभीटमा आया। जिबा लै तमले पालो मिलाइबर उन्थ्या अगाडि लै, भौती पाछा आया रे, मुइ त बज्या काइँ सिकिस्तै बिरामी छन् कि कसा छन् भणिबर तातिरका श्रोता संगीकी मौलाई लै सोधन्थ्या धेक्या।
हजुर।
आज तमसित ढोकाभीट भए पुइ, कोसेली के लिएर आइछौ आज?
आज नानो गीतै गाउँ भन्ने विचार छ आज।
लौ पुइ सुरु गर।
ल। मन्दिर माथि नमस्ते हजुर। दाजु बाजी दिदी बहिनी। मकै भेटुला गीत गाउने भाइ बहिनीलाई साउनाडी तुला गीतको वचन सुनि पलोइ गयो काने गोपेश्वर भितरीमा बरेखा के खाने गाउँ बाली खतम भयो। बरस गई गयो। पहिलीको वचन छैन। आजलाई भई गयो। बाँचे फेरि भेट भए जाला। हजुर, नमस्ते।
बज्या।
हजुर।
तमले यो कि भाका सुणाया हौ, निक्केरी कनाइ बुझ्झै नाइ सक्या हमले त।
यो पुरानो गोठाले भाका हो, ठाडी भाका।
ठाडी भाका भन्नान यिलाई लै हो ब?
हजुर।
भौती भौती धन्यवाद दिया, खुबै मिठा डाकामा तमले मौलिक ठाडी भाका सुणाइदिया। आज त सम्झना समर्पण गद्द्या बसाइ लै हो, कक्कैलाई सम्झिने हो?
हजुर, म कृपा कामी भनी चिन्ने दाजुभाइ, दिदीबहिनी, इष्टमित्र, राजनीतिज्ञ भाइबहिनी, कृषक, व्यापारी, विदेशमा रहने दाजुभाइ, कर्मचारी सबैलाई नववर्ष 2078 को शुभकामना गर्दछु हजुर।
लौ पै छुट्टिनु, नमस्कार।
नमस्कार हजुर, नमस्कार।
कृपाराम कामी सिगास 2 गाजरीबठे आइरैथ्या, भौती भौती धन्यवाद दिया। बुढा सयाना मान्स, डाकु लै उनरो भौती मिठो छ, संस्कृतिका जानकार लै हुन् धेक्या, संस्कृतिका बारेमा उनलाई थाहा छ, हमरा पुराना चालचलनका बारेमा थाहा छ। बेला मौकामा कार्यक्रममा सहभागिता जनाइराख्खान, भौती खुसी लागन्छ। यै बेला अर्खा संगी लै आइग्या भणिबर डम्बरजी हात हलौन पसिग्या, काँबठे को आयार्यान। हजुर नमस्कार।
हजुर नमस्कार।
काँबठे कैको डाको सुन्नार्यौ संगी?
या पुर्चौडी 8 बठे बोल्लार्यौँ हजुर, तमरोइ मित्र।
पुर्चौडी 8 बठे को बोल्ला छौ, थोक्काइ जोरले बोल्देना।
हजुर, रेडियो सेभेन स्टारको लोकप्रिय कार्यक्रम ढोकाभीटको सुरु भएका साल 2073, 8 महिना 17 गतेका दिन आइरहेको थिएँ।
को बोल्या हो तम?
सत्यप्रकाश जोशी भन्ने मान्छे।
प्रकाश जोशी भण्या त?
हजुर, सत्यप्रकाश जोशी नै 73 सालका सुरु भएका दिन आइरहेको थियौँ हजुर, 8 महिना 17 गतेका दिन।
सत्यजी।
हजुर।
यो कार्यक्रम 73 सालबठे चल्या नाइ हो, हाँ? यो कार्यक्रम 2074 साल मंसिर 17 गतेबठे चल्या हो। 17 गतेको जरमाइ काज लै हुन्छ धेक्या।
हजुर, हजुर, यहाँ कार्यक्रम यहाँ 74 रहेछ हजुर, मुइ ठ्याक्कै बिसरियो धेक्या।
तै बेला तम कार्यक्रम ढोकाभीटमा आयो भण्या कसरी आइथ्या? उइ बेला त फोनको व्यवस्था लै नाइ थ्यो।
हजुर, के भने हजुर?
सत्यजी।
हेलो।
सत्यजी।
हेलो।
सत्यजी भन्ना भन्ना गलो लै कातरो थक्यो धेक्या। थोक्काइ फोन लाग्द्या ठाउँमा आइबर कुरडीकानी गद्दाकी लेखा सजि हुन्या वातावरण मिलाइदिया हाँ संग्यौ, क्याकि तमले कार्यक्रममा फोन लौन्छौ, मैले भण्याकी कुरडी तमुनले सुन्न नसक्याले, तमुनले भण्याकी कुरडी मैले सुन्न नसक्याले थोक्काइ खल्लो महसुस हुन्छ। यै बेला अर्खा संगी लै कोइ उन्या तयारीमा छन् धेक्या, पल्ला खण्ड डम्बरजी लागिर्यान आदल कुशली, काँबठे को आया। हजुर नमस्कार।
हजुर नमस्कार।
काँबठे को बोल्ला छौ?
हजुर, म पुर्चौडी 3 नकालीबठे बोल्ला रे दादा।
पुर्चौडी 3 नकालीबठे को बोल्ला छौ मित्र?
हजुर, म महेश्वर जोशी बोल्ला रे दादा।
कि जोशी भण्या?
महेश्वर।
महेश्वर जोशी। महेश्वरजी निका छौ त?
हजुर, निका छौँ, तम लगायत पल्ला खण्ड बजे निका छौ हो?
सब्बै निक्काइ छौँ भण्या, आज त बज्या लै छन्, नाति लै छन्, भौती छन् याँ त।
हजुर।
धामी बज्या लै आइर्यान आज त।
हजुर, हजुर।
ढोकाभीटमा आज थपिर्यान भण्या इसो मौजो बढिरहेछ आज त रे। और तमरा घरमुनि सब निका छन् भ?
हजुर, निका छन्।
खानपिन खाया हो त?
नाइ खाया रे, तमले खाया हो?
नाइ खाया। तमरा वालै फोन निक्केरी कनाइ नाइ लाग्गो एक सप्ताइन।
हजुर, हजुर।
कोसेली कि लिइराइछौ, कोसेलीको गाँठो खोइदिया पोइ।
हुन्छ पो, मु बोलु, हाँ।
सुरु गर।
मैले क्या भुण्या भुण बाजा, तै काइँ भुणी क्या भुण्या हो जौपात। मनैन कालो मैले क्या भुण्या भुण बाजा। कालो नलाग्या कि चौर जौपात। मौसीले खान पाना लौ मैले क्या भुण्या भुण बाजा। बरिखा भेलाले लौ मैले क्या भुण्या भुण बाजा। हजुर दादा।
महेश्वरजी।
हजुर।
तमलाई भौती भौती धन्यवाद दिया, खुबै मिठा डाकामा देउडा गीत सुणाइदिया। छाड्डीबार कक्कैलाई सम्झिने हो?
हजुर, पहिले तमलाई सम्झनु, इन्डिया लखन बजेलाई सम्झनु, इन्डिया कवि सम्झनु, इन्डिया परे काठमाडौँका छन् बबनलाललाई सम्झनु, छुट्टिनु, नमस्कार।
लौ पुइ नमस्कार। महेश्वर जोशी पुर्चौडी नगरपालिका 3 नकालीबठे आइरैथ्या, उनलाई लै भौती भौती धन्यवाद दिया। एकजना संगीसित कुरडीकानी गद्दौँ, तैपाछा थोक्काइ बेर स्याबिस्या गद्दे बेला लै हुन्नाछे धेक्या, कोइ संगी आइग्या। हजुर नमस्कार। नमस्कार हजुर।
फल पाके कालै भयो, फेरि ठै पाके लालै। ए फोन लाग्या धेरै भयो, के के छन् दाजु हाल। ये गाछका टुकी भनी मानो, हे आशिका रे नै। हे फोन लाग्दैन मिराइन जु, हे माया मारे कि नै। नमस्कार दाजु।
हजुर, नमस्कार। काँबठे को बोल्ला छौ?
मुइ सुर्नयाबठे बोल्ला छु दाजु।
सुर्नयाबठे को भण्या?
हजुर, हजुर।
सुर्नयाबठे जानकजी नाइ आया काइँ?
हजुर, हजुर, आएर यो नस्ते बाटो भुलिबर आएको क्या।
बाटो भुलिबर भौती पाछा आया, मुइलै धेक्या भौती पाछा आएबर बिसरी झनौ कभै काइँ।
हजुर, हजुर, फोनै नाइ लाग्दो भने के
छाड जानकजी, तम फोन नाइ लागि भन्छौ, खाली भुण्या हो धेक्या, तमले लौन्या प्रयासै नाइ गर्या। झुट बोलिग्या मसित।
नाइ, प्रयास त म कति गद्दौ रे, फोनै नलाग्ने भयो, के भयो।
तमरा देउरानी जेठानी के भन्ना थ्या कि अच्याल त जन्यादि त फोन लौनोइ नाइ भन्नान कार्यक्रममा रे, खालि फोन कभै काइँ झ्याप्पु झुप्पु लाग्या भरे लाग्गु नाइ भणिबर गुनासो गद्दान, लौन्या प्रयासै नाइ गद्दा भन्ना थ्या, भा साँची हुन्, भा झुटा हो।
नाइ, नाइ, काम खाली हुन् भन्ने रे, मुइ कति प्रयास गर्दै रे आज जसरी लाग्यो।
और च्याचेली निका छन् ब?
निका छन् रे, तम छौ निका?
याँ लै हम सब्बै निक्काइ छौँ। हमरा मौजौ सब सुकेराइ छन् भन्न पडन्छ। कि धन्दामा छौ आजभोल?
आजभोल अब इसी हुन्न नाइ गौँ काट्टा रे, गौँ काट्टा रे, गौँ घर मुलिया काम गर्दै धामधुम छ क्याल।
गौँ काट्टा चुट्टामा धामधुम छ हो ब?
हजुर, हजुर।
सुर्नयातिर त गौँ निकाइ हुन्ना।
अब खास किन रे, पण त किन निकाइ हुन्ना तसा खालि।
तैतिर कुलो नाइ लाग्दो त?
नाइ लाग्दो। तलतिर अब लागन्छ दाइ, अब मथि मथि कहाँ लाग्दो?
गडानले तस्बेबर सर्कैतिर डिठ लौन्छ हो ब? अब जाँलै गडा सर्कतिर डिठ लौनान, सबै ठौर तसोइ छ ऐल साल पानी नपड्डाले, गौँ त केन हुन्या रे, जिबेला अब माला बोझा किन्नाइ छन् हमले हो ब?
हजुर, हजुर, तसै छ।
सुरुमा गीत रन्काइहाल्या पुइ जानकीजी, समय लै थोक्काइ छ रे पुइ साधुखा लै गरिहाल्या। अब को कोइलाई सम्झिने हो जानी जानी बार?
हजुर, हजुर, ब्यालेन्स काटिदिनु सम्झनु अब।
हुन्छ, सुरु गर।
पहिले सम्झनु, क्षेत्र बस्या बुझीलाई सम्झनु, दाइलाई सम्झनु, सेभेन स्टार पुरै मलाई सम्झनु, उपैतिर मेरा इजालाई सम्झनु, भाइलाई सम्झनु, अनि मेरा माइती परिवारलाई, इन्डिया ओल्लाएर फेरि कृपा बज्यूलाई सम्झनु रे, इति नजिकै छ पवित्रलाई सम्झनु रे, म भावनालाई, मलाई जाने र म चिन्या नचिन्या सबै सम्झिरहनु, छुट्टिजानु।
लौ पुइ छुट्टिनु, नमस्कार। जानकी बोहरा सुर्नयाबठे आइरैथ्या, उनलाई लै भौती भौती धन्यवाद दिया। यै बीचमा हम थोक्काइ बेर स्याबिस्या गरिहाल्लौँ धेक्या, स्याबिस्या गद्दे बेला भइगै भणिबर, पल्ला खण्डका मित्तुर हात हलौन्नार्यान। स्याबिस्या गरिसक्यापाछा आजिलै तमसित ढोकाभीट गद्दाकी निउति औने हुँ, तम भण्या 9869831313 का बाटा औनाइ रया हाँ।
मौराका घार छन नागार्जुन मौरी उद्योगमा मौराका घार छन। तमलै किन्ना कन मौरा पाली मौथो पड्डाइ तमलै किन्ना कन। बाख्रा छानी छानी ल्यास हजुर चाइया जति बाख्रा छानी छानी। आफ्नाइ मान्स ठानी बेचान सस्ताइ मूल्यमा आफ्नाइ मान्स ठानी। किबी लिची खेती गरिहाल झट्टै आब किबी लिची खेती। नाइ हुन्या हो क्षति नागार्जुन बठे बोट ल्याया नाइ हुन्या हो क्षति।
ओ मेरा हजुर हौ, एकै फिट्ट मेरी भणी कुरडी ध्यान दिइबर सुण्दिया हाँ। दशरथचन्द नगरपालिका 5 पल्ला चौडाली बैतडीमा रयाको नागार्जुन मौरी उद्योगमा मौराका आधुनिक घार, जिबडाले आजि लेस, आजि लेस भणी माग्द्या गुल्या गुल्या मौका भाकाना, मौरा सम्बन्धीका सब्बै सामान, निकनिका जातका बाकारा, किबी रे लिचीका बोट लै सस्ताइ मूल्यमा पाइनान। एक बेर सेवा गद्द्या मौका दिया हाँ। थप जानकारीकी लेखा नागार्जुन मौरी उद्योगका उद्योगपति सुदर्शन प्रसाद लेखक, मोबाइल 9848591615। ए फत्वा, काँ है मुख नधोई हात अगुल्डो समाइबरे झान्ना रेको?
छाड बुवा खत्वा, तुइलै नजाण्या जसो क्याब गरन्छै। यी ऐला वर्ष पानी नपडिबर गडामुण धेकन्छै, गौँका बोट नभएबर भौती अनकाल पड्डा छ। तम हम त पाएबर किनबर लै खौला रे गाईगोरुनलाई कि है किनबर दिन्या? नान पारवानी गजालो चाल थ्यो रे तैमाइ आगो पलौन झान्नार्यौ। पाछा पानी पडेबरे दाबा हुन्ना जाणैब।
तुइ आगो पलौन्या नाइ रे पुराइ सामुदायिक वन जलौन्या है। इसा वर्ष आगो त माटोलै जलाइदिने हो। तेरा गजाला घाँसा लोपले सबै वन जलिबरे भौती क्षति हुने हो। समयमाइ आगो फटौन नसक्या हजारौं रुख जलन्ना, हमरा वनमाइ भएका जंगली जनावरनको उठीबास होलो। यैपाली हमरा सामुदायिक वनका आम भेलाले पैल्ली बेर आगो लौन्यालाई रु 500, दोसर्यालै उसैले आगो लायाबरे रु 1500 रे तेसर्यालै उसैले आगो लायाबरे रु 5000 सम्म जरिवाना गद्दे निर्णय गरिराइछ। सबैले यो कुरडी था पाइराख्या हाँ। अध्यक्ष हरिदत्त भट्ट, सचिव गणेशबहादुर ऐर रे महेश्वर सामुदायिक वन उपभोक्ता समिति, पाटन नगरपालिका 8, खालीडाँडा, रिसेडीकी मौजौ, बैतडी। है त झा, खुदु खा खुदु, दखा, खुदु खा खुदु, जसाइ पायो तसाइ टुट्याफुट्या टोटा पडेका पात्थर जन किनै भण्या, हणैल नउन्ज्या धडाम्म धुडुम्म उदड्या कुयाका कपडा जन किनै भण्या, गोदाममा लुथुडो लागेका गौँ चामल जन किनै भण्या, भण्यो नमाण्या खुलखुल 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 गरिबर नजानी ठौर गैथी, ठिक्क भएछ, दखा खुदु खा खुदु।
छाड्ला दा, तोले भण्ण त भणाइल थिइ रे, मेर चान कि फुट्यो क्याइ लागि हुँ बिप्पे बाटा, आब त तेराइ भण्या ठौर झन बतामुन काँ हुँ झान।
लौ तसो भ्या सुण पुइ मेरी भणी कुरडी। घरै मौकी लेखा चाइन्या टकटकाना लत्ता कपडा, जुत्ता चप्पल, खाद्यान्नका सामान, पूजापाठका सब्बै सामान, भाँडाकुँडा, घर छौनाइ लेखा चाइन्या पात्थर रे सुयाबठे सापालासम्म सस्ता मूल्यमाइ सामान पाइन्या भीमदत्त क्लोथ हाउस पाटन नगरपालिका 6 मैतड बजारमा रहेको खेमराज भट्ट दाडीजीको दोकान छ ब, तस्सै दोकानमा झा रे तेरा मनका सुच्या झो हुने हो।
भौती जानकारीकी लेखा दोकानदारी खेमराज भट्ट दाडी, मोबाइल 9847120935।
श्रोता संगी, ये थोक्काइ बेरकी लडभड पाछा तमलाई आजिलै स्वागत गर्या कार्यक्रम ढोकाभीटमा। तमले ऐल मात्तरी रेडियो खोल्या हो भण्या तमलाई जानकारी गरौनौ, तम यै बेला सुन्ना छौ परिवर्तनको आवाज सामुदायिक रेडियो सेभेन स्टार 99.2 मेगाहर्जबठे कार्यक्रम ढोकाभीट सुन्ना छौ। रेडियोका माध्यमबठे, मोबाइलका माध्यमबठे तमले पश्चिम नेपालमा सिधाइ सुन्ना छौ 99.2 मेगाहर्जमा भण्या इन्टरनेट वेबसाइटमा www.radiosevenstar.org रे हाम्रो पात्रो मोबाइल एप्लिकेसनका माध्यमबठे लै संसारैभरि सँगै सुन्ना छौ। आजकी बसाइमा तमसित साधुखा गद्दार्यौं, थोक्काइ फस्काफुस्की गद्दार्यौं धेक्या। यै बेला कोइ संगी आइग्या भुण्णार्यान पल्ला खण्डबठे, काँबठे को आयार्यान उनलाई स्वागत गर्याल्लौ। हजुर नमस्कार।
हेलो दाइ, नमस्कार।
हजुर, काँबठे को बोल्ला छौ?
सिसास 1 बठे ललिता धामी बोल्लार्यौं दाइ।
ललिताजी, निका छौ त?
निका छौँ। तम तमरी मौजौ निका हौ त, सेभेन स्टार मौजौ?
हमरा मौजौ सब्बै निक्काइ छन् ललिताजी, तमरा मौजौ सब निका छौ ब?
निक्काइ छौँ दाइ।
भिटौलो ल्याउने बाला पुग्या नाइ घर?
नाइ पुगे दाइ, कहाँ पुगे आज?
नाइ पुग्या, फोन फान लै केन भ्यो तस भ्या?
नाइ, नाइ, फोन त हुन छ रे दाइ, नाइ पुगे।
जमाना लै कसो बदलियो भण्या पहिली पहिलीका दिनमा धेक्या कौवाले परभातै पट्कानमा बासेबरे, उइ बेला दिदीबहिनी सोचन्थे भण्यो, आज मेरा माइतबठे भिटौलो ल्याइबर औन्ना भणिबर। अच्याल मोबाइल बास्सु पस्या धेक्या।
कसो छ बिराय?
मोबाइलबठे अगाडि भण्याल्लान, आज मुइ उन्ना रे बयना घरखै बसिर्या ट्याक्क गनाइ भण्याल्लान धेक्या। हुन त सजिलै भयो, क्याकि निको नौलो बैनालाइले पकुनाकी लेखा सजि भयो। आज त दादा भौल्या जुलै उन्यान, भेट्टाकी लेखा उन्यान भणिबर अगाडि तयारी गरिबर बसिरने भ्या भ।
हजुर।
भिटौलो ल्याउन्या कोइ नाइ तस भ्या?
नाइ, नाइ दाइ, अब आउन्न।
आब उन्ना हो, आसरामा छौ तस भ्या, बाटो हेरिबर बसिरहेछौ त?
बाटो हेर्दा दाइ, क्याद्दे।
बाटो हेरिबर बसिरहेछौ। पुइ कोसेली लैझिने मैना हो, हमकी लेखा लै के कोसेली ल्याया त?
ल्याउला कि दाइ नानो, वर्ष त केन्ने जस्तो नानले।
नानै भणन्छ होला, जम्माइले नान भणन्ज्या कल्जाइन झ्यास्सु झ्यास्सु हुन्छ भण्या, तसो क्याइ भन्छौ? नान भ्यालै ठुलो पो छ भणिदिएबर धेक्या मन खुसी त हुन्थ्यो रे।
हुन त तसो हो रे दाइ।
लौ पुइ कोसेलीको गाँठो खोइदिय ललिताजी।
हजुर, ल। सिरसिरे बतास लाग्यो काठै लाडी, सल्ले चुतुरिउन, सल्ले चुतुरिउन। ए केलाई पार्या मेरा बाबा कतै लाडी बल्ले बुबुरिउन। ए बल्ले बुबुरिउनी। ए ड्याली लायो साली धान मेरी जु बिडाको गौजुन। ए बिडाको गौजुन। ए आमा मरी मेरा जसो मेरी जु कसैको यौजुन। ए कसैको यौजुन। यो दाइ।
ललिताजी।
हजुर।
तमलाई भौती भौती धन्यवाद दिया, खुबै मिठा डाकामा ठाडी भाका सुणाइदिया। आज सम्झिने बसाइलै हो, कक्कैलाई सम्झिने हो?
हजुर दाइ, फर्स्ट तमलाई सम्झनौ।
भौती भौती धन्यवाद।
तै पाछा त पल्ला खण्ड दाइलाई लै सम्झनौ।
पल्ला खण्डका दाइ लै छन्, बज्या लै छन् रे, दुवैकीतिर है धन्यवाद दिया, हाँ।
हजुर दाइ, और मेरा छोरा दुई पारे डोटी पड्डान, गोसी छन् उहाँइ, उनलाई सम्झनौ, मेरा घरा इन्डिया छन्, उनलाई सम्झनौ, और सबैलाई म ललिता भन्ने पचिन्ने सबलाई सम्झनौ दाइ, रेडियो सुन्ने सबलाई सम्झिन बिदा हुन्छु दाइ, ल।
लौ पुइ छुट्टिनु, नमस्कार। ललिता धामी सिगास 1 बठे आइरैथ्या, उनलाई लै भौती भौती धन्यवाद दिया। आजि कुरडीकानी अगाडि बढाइहाल्लौँ धेक्या, भौती संगी फोन लौन्या प्रयासमा लै छन्। यै बेला एकजना संगी आइग्या, काँबठे को आया, चौतारामा उनलाई बसेलीबर निक्केरी कनाइ गैली पछ्याण लाइहाल्लौँ। हजुर, नमस्कार।
हेलो दाइ, नमस्ते।
काँबठे को बोल्ला छौ हजुर?
म सिगास 2 बठे गाजरीबाट पार्वती धामी दाइ।
पार्वतीजी, निका छौ त?
तम सब निका?
हम लै निक्काइ छौँ, और घरमुणि सब्बै निका छन् भ?
ठिकै छन् दाइ, और तमरा सेभेन स्टारमा सब निका छन् भ?
हमरा मौजौ सब्बै निक्काइ छन्, खानपिन खाया हो त?
दाइ, खाया, तमले खाया हो?
आब नाइ खाया कस्याँ भणौ, भण्या कसैखै झन् पेटैना हन्या आन्दोलन गद्दु पस्या धेक्या। आज त ढोकाभीट गद्दा है पैली दुई चार रोटा गम्काइबर आइगी मुइलै रे। तमसित मात्रै खुसुक्क भण्या, औरसित नाइ खाया भन्नु पड्ड्यो रे, कसैखित जन भण्या, हाँ?
ल, ल।
कामकाज कि गरन्छौ पार्वतीजी?
के नाइ दाइ, घरासी काम, बाख्रा चराउनु।
बाकरा चरौन्या काम गरन्छौ, कति पालिलाइ छौ बाकरा?
छन् दाइ, 8-10।
8-10 बाकरा छन्, खसी लै पालिलाइ छौ त?
छन् कि दाइ, तीन चार खसी।
तीन चार खसी छन्, खसी किन्ना लेखा तमरा दैलामा आइगे पोइ हम, हाँ?
ल, ल।
आब 20 लै उन्ना छे धेक्या। लकलकाना बनाइराख्या, हाँ, पार्वतीजी, निक्केरी कनाइ दाना खोइहाल्या।
ल, ल, दाइ।
कोसेली कि ल्याया आज हमकी लेखा?
ल दाइ, गीत गाइदिनु।
लौ पै सुरु गर।
ए आइग। ए दानचुटी भितर हालिला जुनकिरी, ए कोद्या छुट्याको नै, कोद्या छुट्याको नै। ए साई छुट्टी पराइका देशला जुनकिरी, ए माया छुटिन्या नै, माया छुटिन्या नै। ए सिलगढी अस्पताल भन्नाला जुनकिरी, ए चना बाजुराको, चना बाजुराको। ए खाना म भात रोटी खान्छु ला जुनकिरी, माया छुटिन्या नै, माया छुटिन्या नै। ल दाइ, यति नै हो।
पार्वतीजी।
हजुर।
भौती भौती धन्यवाद दिया पुइ, छाड्डी बार कक्कैलाई सम्झिने हौ?
सब्बै पहिले तमलाई सम्झिनु दाइ।
भौती भौती धन्यवाद।
त्यसपछि प्रविधिमा बस्नुभएको दाइलाई सम्झिनु।
हजुर।
अनि त्यसपछि मेरो जीवन साथीलाई सम्झिनु, त्यसपछि मेरो प्यारो भाइ रामलाई सम्झिँदै बिदा हुनु दाइ, ल नमस्कार।
लौ पै छुट्टिनु, नमस्कार। पार्वती धामी सिगास 2 गाजरीबठे आइरैथ्या, उनलाई लै भौती भौती धन्यवाद दिया। समय लगभग सकिन्ना छ धेक्या, तोडे पड्डे पड्डे अवस्थामा छ। छाड्डी बार एकैजना संगीसित नानी कुरडीकानी गरिहाल्लौ भन्नार्यान पल्ला खण्डबठे डम्बरजी, काँबठे को आयार्यान छाड्डी बारका भाग्यमानी संगी। हजुर नमस्कार।
हजुर नमस्कार दाइ।
काँबठे को बोल्ला छौ हजुर?
सुर्काला तलको 7 बठे रेखा बडु।
रेखाजी निका छौ त?
हजुर दाइ, निकाइ छौँ, तम छौ निका?
हम लै निक्काइ छौँ पुइ, घरमन सब्बै निका छन् ब?
निकाइ छन् दाइ, ताँ छौ त सेभेन स्टारमा सब निका?
याँ लै सब्बै निक्काइ छन् रेखाजी। छाड्डी बारका संगी हौ तम, समय लगभग सकिना सकिना भन्नाले लगभग सकिया हो रे, छाड्डी बार नानी कोसेलीको गाँठो खोइदिया, हाँ?
लौ दाइ, जान्नु नाइ नानो गाउँ। धारामा आफर जोत्या केही भए खोला पडिदिछ, के बार छुटिया इजु कब होली भेट। हातै आँखी हातै जेउडी देउधुरी गइरहे, हाल भेट हुनैन इजु सुत्केरी होइरहे। घाँस काट्या कतेला आँखी फुला बाँध्या रसी, सुत्केरी होइरहे इजु कमल फुल जसी। हलो भाँडो घरले केही पुराइ खेत बाइबरे, के त मर्नु उमरैमा के उमर खाइबरे। हजुर दाइ, यति गाउनु तयारी नाइ छु।
रेखाजी।
हजुर।
तमलाई भौती भौती धन्यवाद दिया, तमले गौना लै वाचन गरिदिया, तमलाई झिक्कै झिक्कै धन्यवाद दिया। छाड्डी बार को कोलाई सम्झिने हो?
सर्वप्रथम त हजुर दाइलाई, प्रविधिमा बसेको दाइलाई, बज्यालाई।
भौती भौती धन्यवाद।
माइतमा बस्नु भएको राधा बहिनीलाई लै, रोहना भदैलाई लै, मुस्कान भदुलाई लै, आमा बुवालाई सबैलाई, घर परिवार सबैलाई सम्झिँदै और मेरा माइतमा बस्नुहुने सबैलाई सम्झिँदै बिदा हुन्छु दाइ, नमस्कार।
लौ पुइ छुट्टिनु, नमस्कार। रेखा बडु दशरथचन्द नगरपालिका 7 सुर्कालबठे आइरैथ्या, छाड्डी बारका संगी हुन् धेक्या। आब तमसित कुरडीकानी गद्द नाइ सक्यौँ, समय सकिया हो आजकी लेखा। इज्यासम्म तमले कार्यक्रम ढोकाभीट सुणी साथ दिया तैकी निम्ति तम सब्बै सब्बै संगीलाई ढोकाभीटकी तिर है झिक्कै झिक्कै धन्यवाद दिया। जज्जैले ढोकाभीटमा फोन लाइबर निका निका कोसेला ल्याया तम सब्बै संगीलाई लै हृदयका माझबठे आज झिक्कै धन्यवाद दिया। भौत जसा संगी फोन गद्द्या प्रयास गद्दा थ्या, फोन नाइ लाग्यो भणिबर नाराज लै होइरह्या हो धेक्या। मेरो फोन कभै नाइ लाग्दो ढोकाभीटमा, कि गद्द्या कसो गद्द्या भन्नामा तम हुना हो पक्का लै। तसो जन सोच्या, मेहनत गर्यो भण्याबर एक न एक दिन पक्का लै फोन लाग्द्यो, तम सफल हुन्यौ, यो लै मुइ तमलाई जानकारी गरौन चाहनौ। क्याकि जैले मेहनत गरन्छ, एक दिन फोन लागिबर उन भौती खुसी लै हुनान कार्यक्रम ढोकाभीटमा। आज कार्यक्रम ढोकाभीटमा फोन लौन्या संगीलाई एकै बेर सम्झी लै हाल्लौ। कृपाराम कामी सिगास 2 गाजरी बठे आइरैथ्या, सत्यप्रकाश जोशी पुर्चौणी 8 बठे आइरैथ्या, महेश्वर जोशी पुर्चौणी 3 नकाली बठे आइरैथ्या, जानकी बोहरा सुर्नया बठे आइरैथ्या, ललिता धामी सिगास 1 बठे आइरैथ्या, पार्वती धामी सिगास 2 गाजरी बठे आइरैथ्या भण्या छाड्डी बारका संगी रेखा बडु दशरथचन्द नगरपालिका 7 सुर्काल बठे आइरैथ्या। तम सब्बै सब्बै संगीलाई भौती भौती धन्यवाद दिया। कार्यक्रम ढोकाभीटलाई सम्झिदियो नागार्जुन मौरी उद्योग, दशरथचन्द नगरपालिका 5 पल्ला चौणाली बैतडीका उद्योगपति सुदर्शन प्रसाद लेखक, भीमदत्त क्लोथ हाउस पाटन नगरपालिका 6 मैतड बजारका दोकानदारी खेमराज भट्ट दाडी रे महेश्वर सामुदायिक वन उपभोक्ता समिति पाटन नगरपालिका 8 खालीडाँडा रिसेडीकी मौजौलाई लै झिक्कै झिक्कै धन्यवाद दिया। मेरा डाकालाई तमरा घर घरका रेडियो सेटसम्म पुर्याइदियो, पल्ला खण्ड बसिबर इज्यासम्म खुरदुर गरिदियो। पल्ला खण्डका संगी डम्बर बाबु बोहरा रे बलदेव केसी धामी बुढालाई लै भौती भौती धन्यवाद दिबर, जानजानी बार तमरा माझमा भौती मिठो देउडा गीत छाडिबर आजकी लेखा भण्या मुइ कार्यक्रम चलौन्या गोविन्द पन्त समर्थन लै निजनौ। तम भण्या निकेरी खाया, निकेरी सिया, निका सुइना हुइजुन। लौ पुइ नमस्कार।
आँखा गाजल ओठमा लाली पाउडर घस्याकी, कन्या होइ कि सिन्दुर्या होइ गौणाइ दिबस्याकी, कन्या होइ कि सिन्दुर्या होइ गौणाइ दिबस्याकी।
गौड्या भेट, आहै गौड्या भेट। झलिमली झल्का लगाई बाहुर जोबान, काइँ पहिला गयाकी छैन कन्या हो म पन, काइँ पहिला गयाकी छैन कन्या हो म पन। गौड्या भेट, आहै गौड्या भेट।
कलिको रूप औस्या जोबन सटुला, चुन्नीका पुर्काले सौराइका टुला, चुन्नीका पुर्काले सौराइका टुला। कलिको रूप औस्या जोबन सटुला, चुन्नीका पुर्काले सौराइका टुला, चुन्नीका पुर्काले सौराइका टुला।
बाजाको रूप औस्या जोबन सटुली, गलबन्दी फुर्काले सौराइका टोली, गलबन्दी फुर्काले सौराइका टोली। बाजाको रूप औस्या जोबन सटुली, गलबन्दी फुर्काले सौराइका टोली, गलबन्दी फुर्काले सौराइका टोली।
तारा भन्दा रैझौ रैझौ, जुन भन्दा बुढी जाउँ, हामी दुई परेवा होइजाउँ, आकाश उडी जाउँ, हामी दुई परेवा होइजाउँ, आकाश उडी जाउँ।
हम लै औंला, तम लै आया, सँगै बस्ला बास, डोटेली भाषा साहित्यको गरौँला विकास, डोटेली भाषा साहित्यको गरौँला विकास।
डोटेली र सिजा दुवै सभ्यता महान।
बोली भाषा लोप भयाले अस्तित्व लोप हुन्छ। बोली भाषा लोप भयाले अस्तित्व लोप हुन्छ। आफ्नी रीति संस्कृतिलाई जोगाउनै परन्छ। आफ्नी रीति संस्कृतिलाई जोगाउनै परन्छ।
हजुर, डोटेली भाषा र साहित्यको संरक्षणको लागि रेडियो सेभेन स्टारको पृथक कार्यक्रम, कार्यक्रम ढोकाभीट।
मुखमणि मास्क लाया, आँखा लाया चस्मा। मुखमणि मास्क लाया, आँखा लाया चस्मा, धुवाँ धुलो उदुर्की रैछ नाइथि हमरा बसमा, धुवाँ धुलो उदुर्की रैछ नाइथि हमरा बसमा। नमस्कार, नमस्कार रे भौती भौती स्वागत गर्या कार्यक्रम ढोकाभीट सुण्नाकी लेखा ऐत्रै बठे रेडियो सेट खोलिबर बसिरहेका तम सब्बै सब्बै संगीलाई पल्ला खण्डका संगी डम्बर बाबु बोहरा रे मुइ कार्यक्रम चलौन्या गोविन्द पन्त समर्थनकी तिर है। श्रोता संगी, कार्यक्रम ढोकाभीट शनिबार बठे बुधबारसम्म हप्तामा 5 दिन रातका 8 बजे लाइ है पौने 9 बजेसम्म तम्मरोइ प्यारो रेडियो परिवर्तनको आवाज सामुदायिक रेडियो सेभेन स्टार 99.2 मेगाहर्जबठे पश्चिम नेपालमा सिधाइ प्रसारण हुन्छ भण्या इन्टरनेट वेबसाइटमा www.radiosevenstar.org रे हाम्रो पात्रो मोबाइल एप्लिकेसनका माध्यमबठे लै संसारैभरि सँगै प्रसारण हुन्छ। भाषा संसारकी सिक्दु रे आफ्नी भाषा नबिसद्दु ढोकाभीटको मान्यता हो। तसरी डोट्याली भाषा साहित्यका चार विधालाई समेटबर भाषा कला साहित्यको विकास गद्दे लै ढोकाभीटको लक्ष्य उद्देश्य छ। हप्तामा 5 दिन हुने कार्यक्रम ढोकाभीटकी आजकी बसाइ तमसित फोनका माध्यमबठे आदल कुशल गद्दे बसाइ हो धेक्या। मंगलबारकी बसाइमा लै हम तमसित फोनका माध्यमबठे कुरडीकानी गद्दौँ। तमले उन पड्डे हुन्छ 9869831313 का बाटा। इसै बाटा आया भन्न चाहनौ, आजकी बसाइमा लै सब्बैलाई चोल्या न्युतो छ। चैतको महिना, भिटौलो लै झिन्या महिना, सब्बैले कोसेली लेबर आइदिया भन्न चाहनौ, रिता हात कोइजन आइदिया, हातमुख हेद्द्या लै यै बेला भौती संगी हुनान। आज मंगलबार हो धेक्या, मंगलबारकी बसाइमा तमले आफ्ना आफन्त, इष्टमित्र, साथी संगीकी मौलाई सम्झना समर्पण लै गद्द सक्द्यौ। भौत जसा दूर दूर हुन्ना, भिट्ट नाइ पाइराइछौ भण्यालै तमले बाडुल्या घुट्को लौन सक्या कार्यक्रम ढोकाभीटका माध्यमबठे। कसैका दिदी बैना सुणन्ना, कसैका दाइभाइ सुणन्ना, साधुखा गद्द नसक्या लै धेक्या, प्रत्यक्ष भेट होइबर साधुखा गद्द नपाया लै तमुनले कार्यक्रमका माध्यमबठे लै बाडुल्या घुट्को लौन सक्द्यौ। मैले जानकारी गराया आजकी बसाइमा। रिता हात कोइजन आइदिया, यो मैले भन्नै नाइ पड्डो धेक्या, तमुनलाई थाहै छ। तैपाछा आइतबार जज्जै संगीले सहभागिता जनाइराइथ्या, आजकी बसाइमा नयाँ नयाँ संगीलाई पालो दिया। क्याकि जज्जैले आइतबार सहभागिता जनायो,